पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा फरार सूचीमा रहेका छन्। उनीहरू विरुद्ध मंगलबार नै अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। जिल्ला अदालत काठमाडौँका दुई अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। मंगलबार न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले पक्राउ अनुमति दिएको हो। यो सँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन भइरहेको थियो। सुरक्षा अधिकारीहरूका अनुसार रेड नोटिस जारी गर्नकै लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाट जारी सुरु हुन्छ। हाल उनीहरू हङकङमा रहेको भनिएको छ। नेपाल अन्तर्राष्ट्रिय प्रहरीहरूको साझा संस्था इन्टरपोलको सदस्य राष्ट्र हो। अपराधमा संलग्न व्यक्ति अनुसन्धान एवं कारवाहीबाट उम्किन आफ्नो देशबाट भागेर विदेश पुगेको छ भने त्यस्ता व्यक्तिलाई कानूनी दायरामा ल्याउन सम्बन्धित देशका प्रहरीले इन्टरपोलको सहयोग माग्न सक्छ। त्यसपछि इन्टरपोलले आबद्ध राष्ट्रहरू मार्फत फरार व्यक्तिको खोजी गर्न रेड नोटिस जारी गरी विश्वभर सर्कुलर गर्छ। तर रेड नोटिस जारी हुनुलाई निश्चित प्रक्रिया भने पूरा गरेको हुनुपर्छ। अपराध अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतका अनुसार कसुरको अनुसन्धान गर्ने निकायले फरार व्यक्ति विरुद्ध अपराध दर्ता पुस्तिकामा कसुर दर्ता गरेपछि त्यस्ता व्यक्ति विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी गराउनुपर्छ। यही प्रक्रिया पूरा गर्न देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। इन्टरपोलमा नेपालबाट प्रहरी महानिरीक्षक पदेन सदस्य रहने व्यवस्था छ। हरेक राष्ट्रमा त्यस देशमा अपराध अनुसन्धान गर्ने प्रहरी संगठन प्रमुखलाई इन्टरपोलले नेसनल सेन्ट्रल ब्युरो एनसीबी प्रमुख बनाउँछ। फरार व्यक्तिको खोजीका लागि सम्बन्धित देशको एनसीबी सचिवालयबाट इन्टरपोलमा रेड सहित विभिन्न किसिमका नोटिस जारी गराउन अनुरोध गर्न सक्ने व्यवस्था छ। यसरी जारी गरिएको अनुरोध सहितको पत्रका विवरणलाई केलाएर इन्टरपोलले आवश्यक ठानेमा नोटिस जारी गरी भागेका व्यक्तिको खोजीका लागि सबै सदस्य राष्ट्रका एनसीबी सचिवालयमा परिपत्र गर्छ। त्यसपछि व्यक्तिको खोजी सुरु हुन्छ। यस्ता व्यक्ति पक्राउ परेमा माग गर्ने राष्ट्रका प्रहरीसँग समन्वय गरेर फिर्ता गर्न सक्छ। देउवा दम्पतिको हकमा पनि यही प्रक्रिया हुन सक्छ। सरकारले पूर्व प्रधानमन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका पूर्व प्रधानमन्त्री देउवा सपरिवार विदेशमा छन्। फागुन 13मा देउवा सिंगापुर गएका थिए। त्यसअघि नै पत्नी आरजु भारत हुँदै सिंगापुर पुगेकी थिइन्। बीचमा दुवैजना उपचारका लागि हङकङ गएर सिंगापुर नै फर्किएका थिए। त्यसअघि जेएनजी आन्दोलनपछि 10 कार्तिकमा उनीहरू उपचारका लागि भन्दै सिंगापुर गएका थिए। हाल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेका पूर्व मन्त्री दीपक खड्का तथा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सीआईबीको टोलीले नै पक्राउ गरेर विभागलाई बुझाएको थियो। शङ्करलालका छोरा सुलभ अग्रवाल भने आइतबार आफै विभागमा हाजिर भएका थिए। चैत 13मा बनेको बालेन शाह नेतृत्वको सरकारले सोही दिन पूर्व प्रधानमन्त्रीहरू तथा विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा पूर्व मन्त्री दीपक खड्का र व्यवसायी शङ्करलाल अग्रवाल पक्राउ परेका हुन्। मन्त्री खड्का तथा भट्ट समेत देउवा श्रीमती आरजु राणा निकट हुन्। देउवा दम्पतिलाई नै पक्राउ गर्न अनुमति पाएपछि अब विभागले सीआईबीलाई नै पक्राउका लागि सहयोग माग्नेछ। सीआईबीले पक्राउ पुर्जी पाएपछि भने देउवा दम्पतिको खोजी गर्नेछ। सम्पत्ति शुद्धिकरणको कसुरमा आरोपीहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। आरोपीहरूको सम्पत्तिको विवरण अनुसन्धान गरेर अन्तिम समयमा मुद्दा चलाउनु पर्ने अवस्था देखिए वा बयान लिएर पक्राउ नगरी मुद्दा दर्ता समेत गर्न सक्छ। अन्य प्रमाण नष्ट गर्न सक्ने फौजदारी कसुरको जस्तो तत्काल नै पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। तर हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो अभ्यास भने गरेको देखिँदैन। आरोपीहरूलाई पक्राउ गरेर नै अनुसन्धान थालेको छ। देउवा दम्पतिको हकमा समेत विभागले पक्राउ गरेर अनुसन्धान गर्नेछ। सम्पत्ति शुद्धिकरण कसुरमा 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानूनी व्यवस्था छ। अब हङकङमा रहेका देउवा दम्पति पक्राउ पुर्जी जारी भएको सूचनापछि आफै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित हुन सक्छन्। पक्राउ पुर्जी नै जारी भएपछि भने उनीहरू नेपाल फर्किँदा विमानस्थलबाट नै प्रहरीले पक्राउ गर्न सक्छ। तर प्रहरीले आफै थुनेर अनुसन्धान गर्न भने मिल्दैन। उनीहरूलाई सिधै विभागको कार्यालय बुझाउनु पर्ने हुन्छ। अब उनीहरू नेपाल नै नफर्किएको अवस्थामा भने नेपाल प्रहरी र विभागले उनीहरू पहिलो चरणमा देउवा दम्पतिको पासपोर्ट रोक्का गर्नुपर्ने हुन्छ। पासपोर्ट रोक्का गरिएपछि भने उनीहरूको सम्पूर्ण विदेश भ्रमण अवैध हुन्छ। प्रहरीले त्यसपछि उनीहरूलाई नेपाल फर्काउन प्रहरीको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गराउँछ।
इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेपछि भने इन्टरपोलका सदस्य राष्ट्रहरूले नोटिस जारी भएका व्यक्तिको अपराधको गम्भीर्यतालाई हेरेर सम्बन्धित देश फिर्ता गर्ने वा उनीहरू बारेको विवरण दिन सक्छ। हाल हङकङ सहित इन्टरपोलमा 196 राष्ट्र छन्, तर त्यसका लागि सरकारको कूटनीतिक पहल समेत गर्नुपर्ने हुन सक्छ। इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेर पनि देउबा दम्पति देश फिर्ता भएनन् भने प्रहरीले उनीहरू विरुद्ध अर्को रेड नोटिस जारीको प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। इन्टरपोलले जारी गर्ने रेड नोटिस नै अन्तिम नोटिस हो। रेड नोटिस जारी भएपछि भने सदस्य राष्ट्रका प्रहरीले नै पक्राउ गरेर नेपाल फर्काउन समेत सक्नेछन्। आत्मसमर्पण वा यस्तै कानूनी कारबाहीको लागि विचाराधीन व्यक्तिलाई पत्ता लगाउन र अस्थायी रूपमा पक्राउ रेड नोटिस जारी गरिँदै आएको छ। सुपुर्दगीका लागि भने सम्बन्धित देशका प्रहरी र नेपाल प्रहरी तथा दुई देशबीचको कूटनीतिक सम्बन्धले ठूलो भूमिका खेल्ने गर्छ।